नमस्कार साथीहरू, स्वागत छ सबैलाई जब अपडेट्स नेपाल युट्युब च्यानलमा। म मनोज मुखिया। साथीहरू, आज यस भिडियोमा निःशुल्क छात्रवृत्तिको लागि निवेदन कसरी लेख्ने र कति लेख्ने भन्ने बारेमा भिडियो लिएर आएको छु। साथीहरू, यदि तपाईँ यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने जब अपडेट्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल घन्टीमा गई अलमा क्लिक गर्नुहोला, जसले गर्दा यस च्यानलमा आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईहरूको स्क्रिनको सुरुमै आउनेछ र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्स्नुहोला। ल साथीहरू, ढिला नगरिकन आजको यस विषयवस्तुतिर जाऊँ। सबभन्दा पहिला साथीहरू, मिति चाहिँ तपाईको कुन दिन यो निवेदन चाहिँ लेख्नु भएको हो त्यही दिनको मिति राख्नुपर्छ। जस्तै मैले यहाँ राखेको छु मितिमा 2081 साल 5 को महिना 30 गते। यो निवेदन चाहिँ कसको लागि लेखेको छ भने श्रीमान प्रधानाध्यापकज्यू, श्री आदर्श माध्यमिक विद्यालय हेटौडा मकवानपुर। विषयमा तपाईहरू पनि यस्तै लेख्नुहोला, निःशुल्क छात्रवृत्ति उपलब्ध सम्बन्धमा। त्यसपछि तल, महोदय, म आदर्श विद्यालयको कक्षा 10 मा अध्ययनरत एक नियमित अनुशासित र मेहनती विद्यार्थी हुँ। कक्षामा सधैँभरि उत्कृष्ट श्रेणीमा उत्तीर्ण हुँदै यहाँसम्म आइपुगेको छु। विश्वव्यापी महामारीका कारणले मेरो बुबा आमा दुवैजनाको रोजगारी गुमाएकोले अचानक हाम्रो परिवारको आर्थिक अवस्था खराब हुन गई मेरो विद्यालयको शुल्क तिर्न हामी असमर्थ भएका छौँ। मैले साथीहरू यहाँ विश्वव्यापी महामारीका कारण खुलाएको छु। तपाईँको के कारण रहेको छ तपाईँ त्यो खुलाउनुहोला। त्यसपछि मैले अझै मेहनत गरेर आफ्नो अध्ययन पुरा गरी राष्ट्र निर्माणमा डटेर लाग्ने लक्ष्य लिएको छु। तसर्थ मेरो अध्ययनलाई अघि बढाउनको लागि मलाई एक वर्षको निःशुल्क छात्रवृत्ति उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यसपछि साथीहरू यहाँ तपाईँको आज्ञाकारी छात्र भने मैले आफ्नो नाम लेखेको साथीहरू, तपाईँहरू आफ्नो नाम लेख्नुहोला। त्यसपछि कक्षा, कति कक्षामा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, मैले यहाँ 10 लेखेको छु। तपाईँको त्यसपछि रोल नम्बर कति रहेको छ, रोल नम्बर लेख्नुपर्छ। ल साथीहरू, यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीको दिनमा यस्तै नयाँ नयाँ शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरूको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।